चुनाव पछाडि त मै हो प्रधानमन्त्री, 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 मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, अबको प्रधानमन्त्री फागुन 21 गतेको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह।
को हो त प्रधानमन्त्री? म ह्या त्यस्ता मलाई कुरा छोडिदिनुहोस्, छोडिदिनुहोस्, यता सुन्नुहोस्।
हर्क साम्पाङ अलिक पृथक हुन् डाक्टर साहब यो अरूको तुलनामा।
त्यो उनको स्वभाव हो, देखिन्छ त्यस्तो, तर त्यो उनको मैले बुझेसम्म स्वभाव हो उनको। दुर्गा प्रसाईले अब यसमा गगन थापा र त्यो विश्वप्रकाशहरू पनि आउँछन् भनेर त्यो मात्रै हेर्न बाँकी छ, अरू त जम्मै दुर्गाले जे भनेको त्यो भइरहेछ। छोरी बुहारी स्वास्नी लगेर नचाएको छ, थुपारेको छ, जा ढान्दियो भने हानिदिएको त हो नि। तँलाई मैले देखाइदिन्छु कि तँ छैनस् कि म छुइनँ। बालेन शाहकै कुरा पनि गरिरहेछन्, कृष्णप्रसाद भट्टराईको नियति हुनसक्छ यिनको भनिरहेछन्। त्यो भयो भने के हुन्छ त? अन्तर्घात भयो, यो हुँदैन भनेर यो एकतै फुट्न पनि सक्छ, जे पनि हुनसक्छ नि त। 10 वर्ष चलाएर देखाऊ, रासोपा हो के गफ गर्छौ? आदर्श चाहिन्छ, नैतिकता चाहिन्छ, लगानी चाहिन्छ भन्छन्। यो सुन्नै तयार छैन मान्छे। बाबुराम, गगन थापा, विश्वप्रकाश जम्मै। अब हाम्रो त्यो उसको नै कुरा गरौँ न, त्यो सुमना श्रेष्ठकै कुरा गरौँ न। अब जुन उनको छ नि यस्तो आवागमन त आश्चर्यको छैन। हामी हार्यौँ, हामी थाकिसक्यौँ, तिमीहरूको कल्याण होस्, तिमीहरू मन्त्री हुनु, प्रधानमन्त्री हुनु, छोरीलाई बनाउनु, बुहारीलाई बनाउनु, स्वास्नीलाई बनाउनु, तथास्तु। त्यही ज्योति मगर भनौँ न बिचरा, लु ज्योति मगर एमाले रछिन् अरे मानिलिउँ, एमाले हुनु आवश्यक त होइन नि त। यही रासोपाले त्यो प्रकाश सपुत भन्नेलाई पनि एक नम्बरमा राखिदियो अरे, लखेटेका थिए नि त यिनले, रासोपाले नै लखेटेको हो कि क्या हो, ओलीको मञ्चमा गयो भनेर
रासोपाले रासोपैवालाहरूले लगेर ओलीलाई नियन्त्रण गर्न किन नसकेको एमाले?
यी सब भइरहन्छन् होइन। त्यो ओलीलाई अब एक शब्द पनि भन्नुको अर्थ के छैन, किनभने एमालेहरूको यो
पत्रकारका प्रश्नको त्यस्तै जवाब दिन्छन्।
रवि त जेलबाट बाहिर आए, आएको हप्ता दिनमा राजनीतिक परिदृश्य नै बदले। अब हामी जम्मै रविलाई चिन्छौँ, तर यो गरेर देखाए।
पुराना दलहरूलाई विस्थापित गर्ने ल्याकतको बनो यो अहिलेको समीकरण
अनि त्यो त अर्को कुरा भयो। बन्दैन भनौँ भने बनि नै रहेको छ, हामी देखिरहेछौँ।
बनिरहेछ।
5 महिनामा रवि लामिछाने निर्णायक शक्तिको रूपमा उदाए, त्यो त हामी देखि नै रहेछौँ। महिलाबाट आर्जु राणा देउपा, हेर्नु त ल, यो समावेशीयताकै धज्जी उडेन यहाँ। मधेसवादीले त दहेजमा पनि समानुपातिक चाहिँ वितरण गर्दै उनीहरूले,
चुनावको परिस्थिति बनो त डाक्टर साहब? अब
त्यो म भन्न सक्दिनँ, तर चुनावले चाहिँ एउटा लयतिर लैजान्छ देशलाई। चुनावै हुन दिन्न भन्न जेनजीको एउटा समूह हिजै निर्वाचन आयोगमा पनि पुग्यो। निकोलस भूषाललाई मैले आफै गएर हेरेँ, मर्न आँटिरहेछन्। स्वास्नीलाई नचाउँदै हिँड्ने हो गाँठे राजनीतिमा, लाज हुँदैन अलिकति? मलाई त भन्न मात्रै पनि घिन लाग्छ।
त सुरुङ फुटेको राजनीति गरिरहेछ रासोपाले भन्छन्। अब अमेरिकामै तिनवटा मुद्दा सक्रिय रहेछन् उनका, रवि लामिछानेका।
होइन, त्यो त गौण कुरा भयो नि। यी छन् 5वटा मुद्दाको, अनि के कुरा भयो र त्यो?
र
ओलीका त 28को मुद्दा फिर्ता ल्याउनुपर्छ भन्दैछिन् खुसबु ओली झापैबाट। अब अहिले चाहिँ 76 वर्षको बड्डो मन्त्री हुँ भन्दै हिँड्छ, 73 वर्षकी बड्डी म प्रधानमन्त्री, जेनजी प्रधानमन्त्री हुँ भन्छन्। हामी ताली बजाउँछौँ। किन आतङ्ककारीलाई डाइनामिक भनेको भन्थे कमैयाहरू। अब देखियो नि त, हो कि त्यो मित्रलाई एक नम्बर राख्नुपर्ने के कारण थियो भन्नु त ल? डाइनामिक लिडर भनेको यस्तो हुन्छ। राजाले पनि यस्तो कुरा गर्थे।
त्यस्ता डाइनामिक प्रचण्डले कहिल्यै डाक्टर सुरेन्द्र केसीजी सम्झेनन्, के भएको होला?
सुरेन्द्र केसी जस्ता कति छन् कति छन्, सुरेन्द्र केसीलाई सम्झिँदा मात्रै डाइनामिक हुने भन्ने कुरा त भएन नि त। छेत्री बाहुनले खाए, छेत्री बाहुनले खाए भनिरहेछ, यहाँ म भोकै बसेको 40 वर्ष भइसक्यो। छेत्री बाहुन भएँ अनि मैले के खाएँ त? सिम्पली बाहुन भएको आधारमा पाएको के छ र? दिक्क लागिरहेको थियो कि हेर्दा हेर्दा सुन्दा सुन्दा मलाई रमाइलो लाग्यो। यसो हेरेँ सूची, दिन आयो कि क्या हो अरूका पनि भन्ने जस्तो लाग्यो क्या मलाई। प्रचण्डले छोरी अगाडि बढाएको छन्, बुहारी अगाडि बढाएको छन्, अर्की बुहारी पनि हिजोबाट त अगाडि बढायो भन्ने कुरा सुन्यो। 24 घन्टामा एउटा स्ट्याटस बालेन शाहको देख्यौ, 2,75,000को लाइक आइराखेको छ, विचार गर भनिरहेको थियो। यतातिर गइरहेछ राजनीति,
त्यो राजनीति हो र?
त्यही त गइरहेछ त्यतातिर होइन, तर त्यही कुरा हाबी छन्। त्यसो हो भने त यत्रो राजनीति बालेन शाहले कसरी हल्लाएका छन् त? एउटा मेयरले पूर्वमा हर्क साम्पाङ नै एउटा ठुलो राजनीतिक दलभन्दा भरपर्दो विकल्प भन्ने भइरहेछ, त्यो राजनीति हो र? तर त्यही भइरहेछ त्यहाँ। के भन्छ के भन्छ गोर्खा भड्किएको त्यो यो घोप्टे भिरमा गएर हाम फालेको थाई विमान जस्तो के। शेरबहादुरले ल भाइको महाधिवेशन गरिदिनु भन्यो भने के बिग्रिने ल भन्नु त? यो कारणले आजको दिन आएको छ। मुलुक भाँडमा जाए, मुलुकका लागि सब गरेकै होइन नि, आफ्ना लागि गरेको, आफूलाई भइगयो।
मुलुकको कुरा चाहिँ कस्तोतिर गयो त?
मुलुक त अब यस्ता कुराले चाहिँ वैधता पायो। ट्रेन भनेको यो हो नि त। अब भोलि पनि त्यही कुरा हुन्छ, केही पनि हुँदैन।
रवि बालेनका टिममा रासोपामा समाहित भए कुलमान पनि।
त्यतिको एकता हुनु पनि अनौठो छ। त्यसलाई सन्देश मान्ने हो भने त सन्देश त दिन सके। यति हुँदा त रियलाइजेसन छैन ओलीलाई, शेरबहादुरलाई। ओलीलाई छुट्टी दिने हाई टाइम थियो नि त। त्यत्रो 2300 प्रतिनिधिहरूमा यो चेतना देखा परेन। जेनजी भनेको त एउटा उमेर समूह हो। उमेर समूह भनेको त एब्स्ट्र्याक्ट कुरा भयो नि। काठमाडौँ उपत्यकाभित्र उसको 3000 मत छैन भनेर यो 20 चाहिँ 40 भयो भने कत्रो अनौठो भयो त्यहाँ। तपाईँ जहीँ पनि छोरी बुहारी मात्रै किन भनिदिनु पऱ्यो नि त अर्काले।
भन्दैन नि त्यो त।
निकोलस भूषाल चाहिँ त्यहाँ लडिरहेछन्, त्यो जेनजीकै नाममा उनी त्यो गरिरहेछन्। दुर्गा प्रसाईको भने त्यो सबै यो अहिले जो जति पनि सत्ता संरचनामा छन् सबै एउटै ग्याङ हो र योजनाबद्ध हो भन्छन् उनले।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अन्तत रवि बालेनका टिममा रास्वपामा समाहित भए कुलमान पनि वैकल्पिकहरूले सन्देश दिन सके डाक्टर साहब?
अब सन्देश त दिए, किनभने त्यतिको एकता हुनु पनि अनौठो छ। त्यसलाई सन्देश मान्ने हो भने त सन्देश त दिन सके,
यसले जेनजी आन्दोलनको मर्म, भावना र मागलाई सम्बोधन गर्छ?
त्यसो त गर्दैन। तर जेनजी ताका भएको विध्वंसको ओनरसिप चाहिँ लियो एउटा जत्थाले, त्यो चाहिँ हुन्छ। यसको
त्यो लिएर के अर्थ छ? 66 अर्ब मुलुकको घाटा छ, यो पनि जिम्मा लिन्छ त यो सङ्गठनले?
मुलुक त विषय नै भएन नि, आफू हुनु पर्यो मन्त्री प्रधानमन्त्री, मुलुक भाँडमा जाए, मुलुकका लागि सब गरेकै होइन नि, आफ्ना लागि गरेको आफूलाई भइगयो। मुलुकको कुरा फेरि अर्कै हो।
मुलुकको कुरा चाहिँ कस्तोतिर गयो त?
मुलुक त अब यस्ता कुराले चाहिँ वैधता पायो, यस्ता हरकतहरू ट्रेन्ड बनेर गए, प्रतिशोधले सामान्यीकरणको खास्टो ओढ्न सक्यो। बिस्तारै चाहिँ सामाजिक द्वन्द्वतिर, हिंसातिर, शोध प्रतिशोधतिर मुलुक त त्यतातिर गयो।
यो ट्रेन हो भने यो दोहोरिँदैन भन्ने केही ग्यारेन्टी छ र त?
ट्रेन भनेकै त्यही हो।
यो दोहोरिँदैन भन्ने छ त?
त्यही त अब सामान्यीकरण भनेको के हो, तर दोहोरिए पनि के हो? जस्तो माओवादीले मान्छे मार्यो के भएर, मधेसवादीले मान्छे मारे के भएर, यहाँ पनि मान्छे मारे आगो लगाइयो के भएर, के पनि भएन। ट्रेन भनेको यो हो नि त। अब भोलि पनि त्यही कुरा हुन्छ, केही पनि हुँदैन।
जेनजीका माग सम्बोधन नगर्ने यो एकता र वैकल्पिक शक्ति किन चाहियो भन्ने प्रश्न गरियो भने कस्तो हुन्छ?
त्यो गलत हुन्छ, किनभने यो जेनजीकै अस्पष्टताले यस्तो भएको हो नि त, यो यिनीहरूले गर्दा यस्तो भएको होइन नि त। त्यस कारण जेनजी को हो भन्ने कुरा चाहिँ पहिला आइडेन्टिफाई हुनु पर्यो, अनि मात्रै जेनजीको कुरा गर्न पाइयो। जेनजी भनेको के हो त? जेनजी भनेको त एउटा उमेर समूह हो। उमेर समूह भनेको त एब्स्ट्र्याक्ट कुरा भयो नि। कुन उमेर समूहले के गर्न चाहने र मुलुकलाई कतातिर लैजान चाहने भन्ने कुरा हो। त्यतातिर विषय नै छैन। जेनजी भनेको छ, जेनजी भनेको छ, के हो जेनजी अनि कसरी जेनजी भयो त?
यहाँ त शक्ति र पदको कुरा मात्रै छ।
त्यो त अलरेडी थियो नि
त्यो शक्ति र पद केन्द्रित राजनीतिले कस्तो स्थिति पैदा गर्छ डाक्टर साहब?
होइन। त्यो त फेरि वास्तविकता हो। राजनीति भनेकै त्यो दुईटा कुरा हो। मुख्य कुरा त्यो के का लागि भन्ने हो। जस्तो चाइनामा पनि शक्तिको, सिङ्गापुरमा पनि शक्तिको, ट्रम्पले पनि शक्ति हातमा लिए, के को लागि त त्यो?
हिटलरले पनि शक्ति हातमा लिएका थिए, विध्वंस गरे उनले त, संसदमै गएका त हुन् हिटलर पनि।
हिटलरले पनि शक्ति हातमा लिए होइन। अब तर अनि उनी पनि निर्वाचित हुन्, जनताको वर्चस्व हो, बहुमत हो ठुलो। त्यस कारणले शक्ति इत्यादि भन्ने कुरा होइन, त्यसलाई के का लागि प्रयोग गरियो भन्ने कुरा त्यही पानी त हो नि होइन। त्यसलाई व्यवस्थित तरिकाले चाहिँ टर्मोइलमा हालियो भनेदेखि त्यसबाट विद्युत उत्पादन हुन्छ, संसार उज्यालो हुन्छ, रोग व्याध सारा अपरेसन यी सबै त्यसैका त खुबीहरू हुन् नि। यसलाई असरल्ल छोडिदियो भने के हुन्छ त पानी
तर यो त सुरुङ फुटेको राजनीति गरिरहेछ रासोपाले भन्छन्, किनभने यो पानी असरल्ल छ, बिजुली निस्किँदैन, किनभने राष्ट्रदेखि अन्तर्राष्ट्रियसम्म मुद्दै मुद्दाका चाङमाथि छन् रवि लामिछाने। अलिकति पनि नैतिक धरातल कसिलो नभएको नेतृत्व अगाडि बोकेर कसरी बालेन कुलमानहरू यहाँ लतारिन सक्छन्? यो धेरै दिन जाँदैन भन्ने तर्क पनि छ मान्छेको। के भन्नुहुन्छ डाक्टर साहब?
होइन।
अब अमेरिकामै 3टा मुद्दा सक्रिय रहेछन् उनका, रवि लामिछानेका, यहाँ त 10वटा छन्।
त्यो त गौण कुरा भयो नि। यी छन् पाँचवटा मुद्दाको के कुरा भएर अनि के कुरा भयो र त्यो मुख
र त मुद्दै मुद्दामाथि एउटा नैतिक धरातल कमजोर भएको नेतृत्व बोकेर कसरी हिँड्लान् यी मान्छेहरू भन्छन् नि त मान्छे।
त्यो कुरा नबुझ्नेले गर्ने कुरा हो। त्यस्तो जहीँ पनि छ, त्यस्तो ओलीमाथि छैन। र ओलीका त 28 को मुद्दा फिर्ता ल्याउनुपर्छ भन्दैछिन् खुसबु ओली झापैबाट, भने त्यो मुद्दा त कहिले पनि जारी नै रहन्छ नि। माओवादीको सारा छ, सारा परिवर्तन माओवादीले ल्याइदिएको सुन्दैछु काठमाडौँ उपत्यकाभित्र उसको 3000 मत छैन भनेर।
माओवादीको छैन, एउटा वार्ड सदस्य पनि छैन सिङ्गो उपत्यकामा, एउटा वार्ड सदस्य।
अनि के त्यो त भइरहन्छ नि। तर
ललितपुरको कञ्चनसुम गाउँपालिका भन्ने एउटा गाउँपालिकामा एउटा वडाध्यक्ष छ क्यार, अन्त कहीँ पनि छैन।
अनि त्यो के भन्ने त, सारा ल्यायो उसले, सारा रगत बग्यो उसको। त्यस कारणले अब यो जेनजीसँग जोड्दा सारा उत्पात जेनजीले गरे। अब अहिले चाहिँ 76 वर्षको बड्डो मन्त्री हुँ भन्दै हिँड्छ, 73 वर्षकी बड्डी म प्रधानमन्त्री, जेनजी प्रधानमन्त्री हुँ भन्छन्, हामी ताली बजाउँछौँ। अनि जहाँ यस्ता मान्छे बसेका हुन्छन् त्यहाँ यी सब कुराको त केही पनि अर्थ हुँदैन। महत्त्वपूर्ण कुरा चाहिँ के भने अब देशको के होला, देशवासीको के होला, हाम्रो भविष्य के होला, हाम्रो भाग्य के होला, हामीले कसरी गरी खाउँला, कसरी यो देश थामाउँला, त्यो हो नि त।
त्यहाँ गोर्खा छलफलै गर्दैन, त्यहाँ के भन्छ के भन्छ गोर्खा भड्किएको त्यो यो घोप्टे भिरमा गएर हाम फालेको थाई विमान जस्तो के, त्यसरी हुँदैन।
कसरी हुन्छ त? बताइदिनु पर्यो तपाईँहरू जस्ता बुद्धिजीवीले। बाटो
बाटो त अब लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो, एउटा विकल्प त्यो हो।
त्यो आउँदैनन्,
दलहरू सुध्रिनु पर्यो, अर्को विकल्प त्यो हो।
त्यो पनि सुध्रिँदैनन्, देखियो नि।
त्यसो भने त जे हुन्छ त्यो नियति मैले भनिदिएको छु, त्यो थाम्नु पर्यो, खप्नु पर्यो। हेर्दा हेर्दै कैयौँ देशहरू गएका छन् नि त,
असम्भव कुराहरूको आशा गरेर, अपेक्षा गरेर निकासको कल्पना गर्नु व्यर्थ हुँदैन र डाक्टर साहब?
होइन? अब त्यो बाध्यता हो नि त। प्रसव वेदना कति पीडाजन्य हुन्छ, तर महिलाहरू सुत्केरी हुन छोड्दैनन्, त्यो सृष्टिको नियम हो। त्यो भएन भने सृष्टि नै अवरुद्ध हुन्छ। बिहा गरेपछि के हुन्छ भोलि कसैलाई थाहा छैन, बिहा नगरी भएको छैन। जहाज चढेपछि सुरक्षित अवतरण होला कि नहोला केही ग्यारेन्टी छैन, तर यी जहाज कराइरहेको छ आजै पनि आकाशमा। भोलि मेरो छोरो जहाज चढेर विदेश जाँदैछ। अब यी कुरा त नियमित प्रक्रिया पनि भइरहन्छन्,
यो नियमित प्रक्रियामा अवरुद्ध भए ठुला राजनीतिक दलहरू कुवाको पानी जस्ता भए, किन यस्ता भएका होला?
किनभने उनीहरू सङ्कीर्ण र स्वार्थी भए। उनीहरूले चाहिँ आफ्नो लागि राजनीति गरेको छ, समयले त्यो कुरा सिद्ध गर्यो। यति हुँदा त रियलाइजेसन छैन ओलीलाई, शेरबहादुरलाई। ओलीलाई छुट्टी दिने हाई टाइम थियो नि त। त्यत्रो 2300 प्रतिनिधिहरूमा यो चेतना देखा परेन। झन्डै झन्डै 1800 मतले केपी ओलीले एकलौटी जिते। ठुल्ठुला नेताहरू त्यहाँबाट चाहिँ बाहिरिए, तर केपी ओलीलाई त्यसले छुँदै छैन। अब यो नियतिको खेल हो। अब यसमा हामी के गर्न सक्छौँ? यही कुरा माओवादीको छ, यही कुरा चाहिँ काङ्ग्रेसले एउटा महाधिवेशन कहिले गर्ने भन्ने कुरा पनि 4 महिनामा सेटल गर्न सकेन। त्यसकारण अघि उनीहरूले एउटा सन्देश दिए, मैले भनेको त्यहाँ हो। रवि त जेलबाट बाहिर आए, आएको हप्ता दिनमा राजनीतिक परिदृश्य नै बदले। अब हामी जम्मै रविलाई चिन्छौँ, तर यो गरेर देखाए, यसको फाइदा उता हुँदै गयो, यसको घाटा यिनीहरूलाई हुँदै गयो। अब हामी यसमा के गर्न सक्छौँ? केही पनि गर्न सक्दैनौँ।
पुराना दलहरूलाई विस्थापित गर्ने ल्याकतको बनाउ यो अहिलेको समीकरण
अनि त्यो त अर्को कुरा भयो। बन्दैन भनौँ भने बनि नै रहेको छ, हामी देखिरहेछौँ।
बनिरहेछ।
सिपी मैनाली हराए, प्रचण्डको त्यो हाल भयो, मधेसवादीहरू त्यो हालमा गए। 5 महिनामा रवि लामिछाने निर्णायक शक्तिको रूपमा उदाए, त्यो त हामी देखि नै रहेछौँ। भोलि यो 20 चाहिँ 40 भयो भने कत्रो अनौठो भयो त्यहाँ।
सबै नेता रोडमा पुगे, प्रधानमन्त्रीको घर छैन, शेरबहादुरले घरभित्र आफ्नै घरभित्र कुटाइ पाए, अनेक भयो नि हुन त।
अब यो चाहिँ तफसिलको कुरा भयो। मुख्य कुरा किन कुटै पाए भन्ने हो। कारण उनीहरू नै हुन्, यो त परिणाम मात्रै हो। स्वास्नीलाई नचाउँदै हिँड्ने हो गाँठे राजनीतिमा, लाज हुँदैन अलिकति? मलाई त भन्न मात्रै पनि घिन लाग्छ। म होइन मेरो स्वास्नीलाई बना, म मरे मेरो छोरालाई बना, म मरे मेरो स्वास्नीलाई टिकट they. यही हो डेमोक्रेसी भनेको, समानुपातिक भनेको पनि यही हो। समावेशी त मधेसवादी यिनीहरू हुन्छ, यस्तो पनि हुन्छ कि कुरा?
खसारिया यिनीहरू नै, मधेसी यिनीहरू नै, दलित यिनीहरू नै, आदिवासी जनजाति यिनीहरू नै, अचम्म छ नि त।
अनि यिनीहरू नै, अनि यिनीहरू नै कति कुरा त प्रष्ट देखिन्छ नि। मैले भनेको थिएँ लखेटे होइन हाम्रो हर्क साम्पाङले मित्र परिवारलाई अब माओवादी भए ठाउँमा आउँछन् र न्याय गर्छन् भनेको थिएँ, एक नम्बरमा राखे कि राखेनन्?
राखे राखे न्याय भयो त्यहाँ।
डाइनामिक लिडर भनेको यस्तो हुन्छ। किन प्रचण्डले विगतदेखि यही गरेको छ। बादल भणुवा पार्टी फुटाएर कहाँ पुर्याए, गृहमन्त्री बनाए। टोपबहादुर हुत्तिएर चाहिँ बाबुराम भए ठाउँमा हुत्तिन आँटे, जोडिन आँटे, उप प्रधानमन्त्री बनाइदिए। अब यही चिज भीमरावलाई ओलीले गरिदिएको भए, अष्टलक्ष्मीहरूलाई गरिदिएको भए, सिपी मैनालीहरूलाई गरिदिएको भए यस्तो स्थिति हुन्थ्यो त? किन आतङ्ककारीलाई डाइनामिक भनेको भन्थे कमैयाहरू। अब देखियो नि त, हो कि त्यो मित्रलाई एक नम्बरमा राख्नुपर्ने के कारण थियो भन्नु त? ल, डाइनामिक लिडर भनेको यस्तो हुन्छ। राजाले पनि यस्तो कुरा गर्थे
खड्गबहादुरले अर्कातिर लागेपछि मित्र परिवारले ठाउँ पाए, त्यता पनि छ कुरो।
होइन? जेसुकै भए पनि मुख्य मित्र परिवारले त्यो अपेक्षै गरेको थिएन नि। भर्खर चाहिँ
थिएन त्यहाँ, थिएन।
त्यो थियो त,
उनलाई चाहिँ आगामी स्थानीय निर्वाचनको एउटा गाउँको वडाध्यक्ष भनिदिएको भए पनि मान्थे उनी।
भयङ्कर कुरा हुन्थ्यो नि त्यो। हो, यस्तोलाई डाइनामिक यति पनि न्याय नगर्ने क्या यिनीहरू त। अब त्यो शेरबहादुरले ल भाइको महाधिवेशन गरिदिनु भन्यो भने के बिग्रिने ल भन्नु त? यो कारणले आजको दिन आएको छ। हामी यो आएको माथि झगडा गर्छौँ
त्यस्ता डाइनामिक प्रचण्डले कहिल्यै डाक्टर सुरेन्द्र केसी सम्झेनन्, के भएको होला?
होइन? अब त्यो त सुरेन्द्र केसी जस्ता कति छन् कति छन्, सुरेन्द्र केसीलाई सम्झिँदा मात्रै डाइनामिक हुने भन्ने कुरा त भएन नि त।
होइन, बौद्धिकहरूको सहकार्यका विषयमा सोच्नुपर्ने एउटा मान्छे हो नि त तपाईँ, आम रूपमा हेर्दा पनि।
होइन, त्यो त प्रायोजित हुन्छ, त्यतातिर नजाउँ। मलाई त्यस्तो मेरो मनमा त्यो छँदा पनि छैन। खालि मैले त लोकको लागि भनिदिएको मात्रै, न्याय गर, न्याय गरेन भने विस्फोट हुन्छ, सिंहदरबार जल्छ, हत्या हिंसा हुन्छ, राम्रो हुँदैन भन्ने सन्दर्भमा मात्रै भनिदिएको।
तपाईँलाई आफूलाई न्याय हुन्छ हुँदैनसँग सरकार छैन।
त्यो किनभने मेरो त उनीहरूको भन्दा धेरै माथि, उनीहरूले नमाने पनि मेरो विचारमा उनीहरूको भन्दा मेरो सोसियल अडिटिङ धेरै माथि जस्तो लाग्छ मलाई। यिनीहरूले के दियो भने के हुन्छ, प्रधानमन्त्री दिँदैनन्, पार्टी अध्यक्ष दिँदैनन्, त्योभन्दा तल म अलरेडी छँदैछु भने चाहिँ मेरो त के कुरा भएर। त्यस कारणले मलाई त केही पनि इन्फेरिटी छैन। तर मैले चाहिँ मुख्य मूल्याङ्कनको विधिको कुरा गरिदिएको, यहाँ मूल्याङ्कनको विधि भएन। जस्तो केपी ओलीले चाहिँ त्यति गरेर एउटा भिसी बनाएको थियो नि प्रचण्डले, होइन, दुनियाँ प्रयोजन प्रपञ्च गरेरै सही, तर प्रक्रियागत तरिकाले एउटा भिसी बनाइदिएको थियो, सही भएन केपी ओलीलाई। अब यस्तो छ नि त शैली। काङ्ग्रेसले पनि मान्छेलाई अवसर दिएको, दिनुपर्ने एकजनालाई पनि दिए जस्तो लाग्दैन। मधेसवादी कोटाबाट विमलेन्द्र निधि, खस आर्यबाट प्रकाश शरण महत, महिलाबाट आर्जु राणा देउपा, हेर्नु त ल, यो समावेशीयताकै धज्जी उडेन यहाँ। मधेसवादीले त दहेजमा पनि समानुपातिक चाहिँ वितरण गरिदिए उनीहरूले।
यो अहिले पनि व्यापक रूपमा अब समानुपातिक प्रत्यक्षका उम्मेदवारहरू छनौट भइराखेका छन्, बन्द सूची खुल्ला सूची बुझाउने प्रक्रिया भइराखेको छ निर्वाचन आयोगमा। कस्ता मान्छे छनौट हुँदैछन् यसो लिस्ट हेर्नु भएको छ डाक्टर साहब?
मलाई राम्रै लाग्यो, खास गरी मैले यो स्वतन्त्र पार्टीको चाहिँ हेरेँ, मलाई चाहिँ त्यहाँ राम्रै लाग्यो। किनभने बारम्बार यो छेत्री बाहुन खस आर्य भन्नेको नाम त्यहाँ पढ्नु परेन, त्यो मलाई भनौठो लाग्यो। महेन्द्र लाहोटीदेखि हुम्ला कि त्यो हेम्जो भन्ने के जाति मन्त्री भन्ने भने तिनकोसम्म मैले त्यहाँ नाम देखेँ जस्तो लाग्यो मलाई। हाम्री यी मानवाधिकार आयोगवाली के नाम अरे तिनको, मोहना अन्सारीको नाम पनि भयो जस्तो लाग्यो मलाई। उल्लेखनीय मात्रामा यो खस आर्यभन्दा इतर समूहका मानिसहरूको मैले त्यहाँ नाम देखेँ, रमाइलो लाग्यो क्या। किनभने छेत्री बाहुनले खाए, छेत्री बाहुनले खाए भनिरहेछ, यहाँ म भोकै बसेको 40 वर्ष भइसक्यो। छेत्री बाहुन भएँ अनि मैले के खाएँ त? सिम्पली बाहुन भएको आधारमा पाएको के छ र? आमाले दिएको भाषा हो, प्रकृतिले बाहुन कुलमा जन्मायो, बाँकी त के गरेको छ र यहाँ? बाहुन भएर हामीले पाएकै के छ र?
अरू केही तर यहाँ बाहुन हुनु अभिशाप भयो
बाहुन हुनु नै अभिशाप भयो। दिक्क लागिरहेको थियो कि हेर्दा हेर्दा सुन्दा सुन्दा मलाई रमाइलो लाग्यो। यसो हेरेँ सूची, दिन आयो कि क्या हो अरूका पनि भन्ने जस्तो लाग्यो क्या मलाई।
डाक्टर साहब। यसमा यो रासपाको वैकल्पिक शक्ति निर्माण गर्ने रवि लामिछानेको अभियानका भित्र हर्क साम्पाङ किन उपेक्षित भए? उनी त एक 24 घन्टामा 100वटाभन्दा माथि स्ट्याटस हालेर मुख छाडिरहेछन्। उनलाई किन उपेक्षा गरियो यो अभियानमा?
अब उनको भनाइअनुसार चाहिँ विदेशी खेलोमेलो भयो भन्ने छ क्या। अब के हो त्यो चाहिँ परख गरेर हेर्नुपर्ने हुन्छ। यो सबै चाहिँ बारबराले गरिदिएको प्रपञ्च हो। जस्तो कुलमान पनि अघिल्लो दिनसम्म मिलिरहेका थिएनन्।
डलरे भन्दैछन् उनी।
अब बुझ्नेले त पहिल्यै भनेका थिए यही हुन्छ भनेका थिए दुर्गा प्रसाईले। अब यसमा गगन थापा र त्यो विश्वप्रकाशहरू पनि आउँछन् भनेर त्यो मात्रै हेर्न बाँकी छ। अरू त जम्मै दुर्गाले जे भनेको त्यो भइरहेछ, त्यो अन्तर्गत यो भएको भन्छन्। अब के भएको कसो भएको त्यो हामी जान्दैनौँ।
दुर्गाको आफ्नै अभियान चाहिँ कस्तो देख्दै हुनुहुन्छ? उनी पनि देश दौडामा छन्, निर्वाचनको औचित्य छैन साथी हो भन्दै हिँडिरहेछन्। उनी अहिले के भन्दैछन्, उनको सन्देश कस्तो खालको छ डाक्टर साहब?
अब निर्वाचनको औचित्य छैन त सिपी गजुरीले पनि भनेको छ। विप्लवको के हो त्यो गौण कुरा भयो। महत्त्वपूर्ण कुरा चाहिँ उनको एउटा विश्वास हो, उनको एउटा अभियान हो, त्यो त्यसरी नै हेरिनुपर्छ भन्न ठान्छु म चाहिँ। मूलत दुर्गा प्रसाई अराजनीतिक मान्छे हुन्, यिनीहरूले नै घसेटेर राजनीतिमा ल्याए, किन व्यवसाय गरी खान दिएनन्? किनभने यिनीहरूको हुँदो गर्दैन भनेदेखि आगो लगाइदिइहाल्छन्। मिनबहादुर हाम्रो आँखा अगाडि छन्, चन्द्र ढकाल हाम्रो आँखाको अगाडि छन्, विशाल ग्रुप हाम्रो आँखा अगाडि छ। के एउटा पहाडी भन्ने थियो अरे एमालेको पोखरामा 1 अरबको होटल थियो अरे, धुस्नो भयो अरे। अब उसले पनि त राजनीतिमा नै भएन, भयो सके त हतियार उठाउँछ होला उसले पनि, बदला त लिनु पऱ्यो नि त। माटोमा आइयो भने यसै छैन उसै छैन। दुर्गाको पनि भयो सुई सुई चाहिँ त्यो हस्पिटल र त्यो कलेज चलाउनु दिएको भए यो यतातिर मेरो विचारमा दुर्गा प्रसाई आउने नै थिएनन् होला।
अदालत पनि यसको लागि जिम्मेवार छ, समयमा निर्णय गरिदिनुपर्छ कि। जस्तो अहिले संसद पुनर्स्थापना, त्यो द्वारिका होटलको म कुरा गरेर 65 वर्ष भयो त्यो मुद्दा चलेको। एकचोटि एउटा कानुन व्यवसाय गरेर बहस गर्यो भने 25 देखि 50 हजारसम्म लिन्छ एकचोटिमा। अझ ठुलै भयो, अफताब आलमको जस्तो केस पऱ्यो भने त 5 लाख लिन्छ भन्ने मैले सुनेको छु। अब कसरी मुद्दा लड्ने त? त्यस्तो खर्चिलो न्याय प्रणालीलाई पनि त्यस्तो विलम्ब गरेर छोडिराख्ने हो। त्यसकारण अदालतमाथि सबभन्दा ठुलो आगो लागेको छ नि त यसपल्ट, त्यो हो नि कारण। संसद भवनमाथि आगो लाग्यो त्यसपछि, किनभने त्यसले चाहिँ यस किसिमका कुँडा कर्कट भेला गरेर सुतेर उङेर इसारामा चाहिँ तीभित्र चाहिँ हाउस चलाएर एक शब्द बोल्न जाने छैन, छोरी बुहारी स्वास्नी लगेर नचाएको छ, थुपारेको छ, जा हानिदियो भने हानिदिएको त हो नि, त्यो जम्मालाई थाहा छ नि। यो गलत हो, तर कारण त यो हो नि त। अझै हामीमा सुधार छैन, यो चाहिँ खेदको कुरा छ। बाँकी त यिनीहरू यस्तै हुन्, यस्तै रहन्छन्, के कुरा भएर
ओलीलाई नियन्त्रण गर्न किन नसकेको एमाले? अहिले पनि ओली ओठे जवाफ दिएर परिस्थिति भाँडिराखेकै छन्।
होइन। त्यो ओलीलाई अब एक शब्द पनि भन्नुको अर्थ के छैन, किनभने एमालेहरूको यो मुहार हो, एमाले हो यो, ओली होइन, यो एमाले हो।
पत्रकारका प्रश्नको त्यस्तै जवाब दिन्छन्, सार्वजनिक कार्यक्रममा गयो त्यसरी नै बोल्छन्। उनको जुन खालको एउटा हेपा र एउटा चाहिँ ओठे शैली छ, ठ्याक्कै त्यो ओलीमा सुधार भएको देखिँदैन डाक्टर साहब।
हुँदैन। 18 वर्षभन्दा मुनि नै मान्छेको एउटा आदत बसिसकेको हुन्छ। यो मनोविदहरू चाहिँ त्यो भन्छन्, त्यो मान्छे चाहिँ जीवन पर्यन्त त्यस्तै रहन्छ। मेरो पनि जीवनको अनुभव त्यही छ, मानिसमा परिवर्तन हुँदैन। 18 वर्ष मुनि मानिसमा जे एउटा एटिच्युड भयो भयो।
त्यो विवेकशील प्राणी मानिमा त्यस्तो हुनु हुने हो र डाक्टर साहब? विवेकशील प्राणी हो नि त मान्छे त।
मान्छे विवेकशील प्राणी हो भने यत्रा क्षति, यत्रा युद्ध, यत्रो काटमार, यत्रो सिंहदरबार जलाउने किन भयो त? मान्छे विवेकशील होइन भन्ने कुरा त नाङ्गै छ त, भर्खरै देख्यौँ त हामीले। विवेकशील मान्छेले आफ्नो घरमा आगो लगाउँछ भने मिनबहादुरलाई पो दण्डित गर्छ त, भाटभटेनी किन आगो लगाउँछ भन्नु त? मान्छे विवेकशील हुन्छ भन्ने कुरा नै बेकार हुन्थ्यो, हुँदैन। मान्छे सबैभन्दा अविवेकी प्राणी हो। यो समाज र नियम कानुनले मात्रै उसलाई विवेकी भन्नु परेको।
यो नेपालमा मात्रै, नेपालीमा मात्रै लागु हुन्छ कि संसारभरि नै यस्तो हो डाक्टर साहब?
तेस्रो विश्वमा प्राय यस्तै हुन्छ, पहिलो विश्वमा यस्तो हुँदैन। जस्तो श्रीलङ्कैमा पनि त यस्तै कुरा भएको थियो नि त, यस्तो आगजनी भएन नि त। बङ्गलादेशमा योभन्दा त्यहाँभन्दा अलिकति बढ्ता भयो, यहाँ त ध्वंस नै भयो।
डाक्टर साहब, यो समग्र मानव समुदाय, नेपाली समाज नै अविवेकी र विवेकहीन भयो भन्ने कुरा पनि सत्य होइन होला। यसमा विवेकशील सचेत मान्छेहरू पनि होलान्। उनीहरूले चाहिँ किन मुखमा पट्टी बाँधेको अहिले?
अब त्यसबाट उनीहरू छैनन् सचेत भन्ने देखियो नि त। विवेक भन्ने कुरा, शिक्षित भन्ने कुरा, सचेत भन्ने कुरा बेग्ला बेग्लै हुन्। विवेक भनेको चाहिँ विजडम हो, त्यो विजडम चाहिँ डिग्रीबाट आउँदैन। शिक्षित भन्ने कुरा डिग्री हो, त्यो बजारमा किन्न पाइन्छ। सचेत भन्ने कुरा पनि विवेकको समकक्षी हो, त्यो मान्छेभित्र इनहेरेन्टली आउनु पर्यो। त्यो चाहिँ सम्भ्रान्तताबाट, त्यो पदबाट, त्यो डिग्रीबाट आउने कुरा होइन त्यो। अब यस्तो गम्भीर कुरामा त बहसै हुँदैन, कसैले हेर्दै हेर्दै त्यस्तो कुरा गर्न थाल्यो भने बाट झन्झट उता जा भन्छ मान्छे। यहाँ तँलाई मैले देखाइदिन्छु कि तँ छैनस् कि म छुइनँ भन्यो भने ध्यान आकर्षण हुन्छ, होइन भने त्यस्ता कुराको केही पनि बजार छैन अहिले देशमा। अङ्ग प्रत्यङ्ग देखाउनु पर्यो, छाडा बोल्नु पर्यो। त्यही ज्योति मगर भनौँ न बिचरा, लु ज्योति मगर एमाले रहेछन् अरे मानिलिउँ, एमाले हुनु आवश्यक त होइन नि त, तर उनले भनेको कुरा कस्तो भन्ने कुरा महत्त्वपूर्ण हो नि त। मैले देख्दा उनी यी अरू श्लील मान्छेभन्दा शिष्ट र बौद्धिक कुरा गर्छन्। उनको हरकत त अश्लील देखिन्थ्यो नि त, उनको प्रस्तुतिमा श्लीलता देखियो क्या। यसलाई चाहिँ भन्छन् विवेकपूर्ण दृष्टिकोणले हेर्ने वस्तुलाई। त्यो परिपाटी त हामीसँग छैन नि। बरु अघि हामीले भन्यौँ नि, यही रासोपाले त्यो प्रकाश सपुत भन्नेलाई पनि एक नम्बरमा राखिदियो अरे, लखेटेका थिए नि त यिनले, रासोपाले नै लखेटेको हो कि क्या हो, ओलीको मञ्चमा गयो भनेर।
रासोपैवालाहरूले लगेर चुनावको परिस्थिति बन्यो त डाक्टर साहब?
यी सब भइरहन्छन्,
अब
त्यो म भन्न सक्दिनँ। तर चुनावले चाहिँ एउटा लयतिर लैजान्छ देशलाई, विशृङ्खलित भइरहनु दिनु त भएन नि त देशलाई। एउटा बाटोमा, एउटा ट्र्याकमा त ल्याउनै पर्यो, उसले पनि आउनै पर्यो नि त। त्यो हिसाबले चुनाव उपयुक्त एउटा विकल्प हो। अब कर्ताले के हिसाबले यो अवस्था ल्याए, उनीहरू के गर्छन्, चुनाव गर्छन् कि गर्दैनन्, मैले चाहिँ सैद्धान्तिकरण गरेर के भनिदिएको छु भनेदेखि जसले यो गरायो चुनावद्वारा नियन्त्रित गर्न चाहेको छ कि चुनाव बिना नियन्त्रण राख्न चाहेको छ, उसले जे चाहेको छ त्यही हुन्छ। चुनावबाट पनि उसको स्वार्थ पूर्ति हुनसक्छ, बिना चुनाव पनि उसको स्वार्थ चाहिँ पूर्ति हुनसक्छ। जस्तो ज्ञानेन्द्रले पनि चुनावको कुरा गरेका थिए, यस्तो परिवेश निर्माण गरे गिरिजा र प्रचण्डले, यहाँबाट यसलाई मार भन्ने गिरिजा, त्यसलाई उहाँ टाउको छिनाल्ने प्रचण्ड, आखिर चुनावै हुन सकेन। अन्त्यमा के भयो हामी देखिरहेछौँ। अब अहिले के हुन्छ त? चुनावै हुन दिन्न भन्न जेनजीको एउटा समूह हिजै निर्वाचन आयोगमा पनि पुग्यो। निकोलस भूषाललाई मैले आफै गएर हेरेँ, मर्न आँटिरहेछन्, हाम्रा माग पुरा नगरिकन चुनाव हुँदैन भन्दैछन्। अब के हुन्छ त्यो त पर्खेर हेर्नुपर्छ।
डाक्टर साहब, यो पर्खेर हेर्ने समय छ त? अन्यलता बढेर जाने अवस्था होइन यो?
छैन, तैपनि एउटा यो अदालती प्रक्रिया बारेमा एउटा कानुन व्यवसायीसँग मैले भेटेको थिएँ। के भन्थे भने बिरामी र कानुनी उपचार चाहिँ हतार गरेर हुँदैन अरे। 6 महिनासम्म चाहिँ, जस्तो टिबीको औषधि कति खानुपर्छ,
6 महिना कम्तीमा खानु पर्यो।
अनि 6 महिना त पर्खिनु पर्यो। अदालती प्रक्रिया पनि यही हो, हतार गरेर केही पनि हुँदैन भन्नुहुन्थ्यो कि उहाँले। अब अहिले हामीले हतार गरेर केही पनि हुँदैन नि। चुनावकै कुरा गर्दाखेरि त्यसका सर्टेन प्रक्रियाहरू हुन्छन्, समानुपातिकको नाम दिनु पर्यो, त्यहाँ समावेशी भयो कि भएन, 30% भन्ने छ फेरि त्यो भएको हुन्छ कि हुँदैन त्यो गर्नु पर्यो। अरू कुराहरू छन्, क्लस्टरको कुरा छ, चुनावी हिंसा के हुन्छ, मौसमले साथ दिन्छ कि दिँदैन, सबै त त्यसले डिसाइड गर्छ नि, हामीले भनेर हुँदैन। त्यो अनुसार त्यो हुँदै जान्छ, पर्खिनुपर्छ, केही पनि विकल्प छैन।
डाक्टर साहब, अब पुराना राजनीतिक दलहरू पनि एक ठाउँमा आउने परिस्थिति बन्न खोजेको हो।
अनि त्यो राजनीतिमा त भइरहन्छ नि त। अब प्रचण्डले नै रासोपासँग चाहिँ सहकार्यको पेसकस गरेका छन्, कमसेकम मलाई अथवा मेरी छोरीलाई चाहिँ सेफ गरिदिनु पर्यो भनिरहेछन्। अब प्लस माइनस उनीहरूले हेर्छन्, कसलाई टार्गेट बनाउने हो एकले अर्कालाई। जस्तो अहिले यो बालेन शाहकै कुरा पनि गरिरहेछन्, कृष्णप्रसाद भट्टराईको नियति हुनसक्छ यिनको भनिरहेछन्। त्यो भयो भने के हुन्छ त? अन्तर्घात भयो, यो हुँदैन भनेर यो एकतै फुट्न पनि सक्छ, जे पनि हुनसक्छ नि त। त्यो सबैलाई पर्खेर हेर्नुपर्छ, सम्हालेर लानुपर्छ। यसमा त अगर मगरले काम गर्दैन, जे हुन्छ हुन्छ।
दलहरू यो सम्हाल्ने ठाउँमा छन् पुराना राजनीतिक दलहरू?
अब उनीहरूलाई छु भन्ने लागेको होला, त्यसकारण उनीहरू चटपटाएका छैनन्। 10 वर्ष चलाएर देखाऊ, रासोपा हो के गफ गर्छौ, आदर्श चाहिन्छ, नैतिकता चाहिन्छ, लगानी चाहिन्छ भन्छन्। यो सुन्नै तयार छैन मान्छे, तेरो चरित्र बरु ठिक छैन, के अरूको माथि प्रश्न उठाउँछौ भन्छन्। सर्टेन मान्छेलाई आरोप हामी जे लाउँ समाज मान्नै तयार छैन, उल्टो प्रति प्रश्न गर्छ, तैँले भनेर हुन्छ। अब के दबाई छ यसको? उल्टो मौनता धारण गर्नु पर्यो, केही विकल्प छैन।
डाक्टर साहब, यो एउटा कुरा हो, तर उनीहरूले त्यसरी नयाँलाई चुनौती दिनुको पछाडि नयाँहरूको वैचारिक अन्यलतालाई पनि हेरेर भनेका होलान्। जस्तो प्रधानमन्त्रीको पद बाँडफाँड गरेर रवि लामिछाने र बालेन मेलमिलाप गरेका छन्, एकता गरेका छन्, पदीय हिसाबले कुरा मिलेको छ। तर अहिलेको नेपालको जटिलता के हो, भूराजनीतिक जटिलता के हो, अहिले भइराखेका नेपालका सङ्कटहरू के हुन् भन्ने कुरामा त उनीहरू एक शब्द बोलेको स्थिति छैन नि त। यो अन्यलताभित्र उनीहरू कसरी अगाडि जान सक्छन् भन्ने कुरा पनि छ। उनीहरू किन यसमा बोल्न चाहँदैनन् र पदीय कुरा मात्रै केन्द्र भागमा छ? डाक्टर साहबले यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यही रहिआयो नि त विगतदेखि नै। जस्तो काङ्ग्रेसकै पालादेखि कार्यवाहक सभापति भन्ने भयो, कहिल्यै सम्मेलन नगर्ने भन्ने बिपीकै पालादेखि हो, नेता त्रय भन्ने त्यहाँ पनि थियो, कृष्णप्रसाद प्रधानमन्त्री भनेर पनि गइयो, सारा कुरा गरियो नि त।
जस्तो छिमेक नीतिलाई कसरी हेर्ने, छिमेकीहरूलाई, अन्य वैदेशिक सम्बन्धहरूलाई कसरी हेर्ने, अहिले भइराखेका प्रोजेक्ट कुटनीतिहरू कस्ता खालका हुन्, यिनलाई कसरी हेर्ने भन्ने कुरामा त यो रासोपा भन्ने पार्टी त कहीँ पनि बोलेको देखिँदैन नि त। यसका डकुमेन्टहरू त्यसरी आइराखेका देखिँदैनन्। यसलाई कसरी हेर्नुहुन्छ?
अब अहिले चाहिँ यो पपुलिजम र भाइरलिजमले काम गरिरहेछ क्या। आज मैले त्यहाँ एउटा देखिरहेको थिएँ, कुन के जाति रुखे हो कि के एमाले हो, 24 घन्टामा एउटा स्ट्याटस बालेन शाहको देख्यौ, 2,75,000को लाइक आइराखेको छ।
विचार गर भनिरहेको थियो। यतातिर गइरहेछ राजनीति,
त्यो राजनीति हो र?
त्यो त गइरहेछ त्यतातिर होइन, तर त्यही कुरा हाबी छन्। त्यसो हो भने त यत्रो राजनीति बालेन शाहले कसरी हल्लाएका छन् त? एउटा मेयरले पूर्वमा हर्क साम्पाङ नै एउटा ठुलो राजनीतिक दलभन्दा भरपर्दो विकल्प भन्ने भइरहेछ, त्यो राजनीति हो र? तर त्यही भइरहेछ त्यहाँ। भाइरलिजम र पपुलिजमको जमाना छ अहिले। ल हाम्रो हर्कै साम्पाङको पनि कति वर्षदेखि यो राजनीति हाबी थियो त त्यहाँ, उनीहरूको जमानत जफ्त भयो। काठमाडौँकै पनि कुरा त्यही हो। अब त्यही नै राजनीति भइरहेछ अहिले।
हर्क साम्पाङ अलिक पृथक हुन् डाक्टर साहब, यो अरूको तुलनामा पृथक छन्।
त्यो उनको स्वभाव हो, देखिन्छ त्यस्तो, तर त्यो उनको मैले बुझेसम्म स्वभाव हो उनको। मान्छेका आफ्ना स्वभाव हुन्छन्, मेरो आफ्नै स्वभाव छ, भाइको आफ्नै स्वभाव छ, उनको आफ्नै स्वभाव छ, शेरबहादुरको आफ्नै स्वभाव छ, नबोलेर जित्ने, ओलीको आफ्नै स्वभाव छ, अघि पनि हामीले कुरा गऱ्यौँ, बोली बोली हार्ने, प्रचण्ड धाकधम्की लाएरै काम चलाउँछन्, माकुने त्यस्तो हालत भइसक्यो तैपनि मै ठुलो नेता हुँ भन्न ठान्छन्, क्या गर्ने हो, चलिरहेछ यस्तो। रोहित सारा सर्वस्व गुमिसक्यो, ठुलै नेता हुँ भन्ने छ उनलाई अहिले पनि, चटपटाएका छैनन् नि, जहाँ छन् त्यहाँ छन्। त्यो आफ्नो एउटा एटिच्युड, एउटा स्वभाव प्रकृतिले दिएको हुँदो रहेछ। अब यो प्रकृतिजन्य कुरा हो, स्वभावजन्य कुरा हो, यसलाई अब हामीले त्यसरी नै बुझ्नु मेरो विचारमा राम्रो हुन्छ।
ठ्याक्कै सङ्लो दृष्टि केही छ डाक्टर साहब राजनीतिमा अहिले? यसरी चाहिँ समाधानतिर जान सकिन्छ, यसरी चाहिँ अन्यलतालाई कम गर्न सकिन्छ, या अहिले अपनाउनु पर्ने नयाँ पुराना राजनीतिक दलहरूले गर्नुपर्ने भूमिका यो हो भनेर ठ्याक्कै भनेर देखाउन सकिने बाटो त्यस्तो छ गन्तव्य?
अब प्राय छैन, तर होस् भन्ने चाहिँ सदिच्छा म प्रकट गर्न चाहन्छु। यसरी चाहिँ हुँदैन, कुनै पनि देश यसरी लामो समयसम्म रहिरहन सक्दैन। अहिले भारतमा त चिकन नेकको कुरा गर्दछन्, बङ्गलादेश के होला भन्दैछन्, चीनलाई वरिपरिबाट चाहिँ घेरिसकिएको स्थिति छ, ताइवानको कुरा छ, जापानको कुरा छ। अब विश्व परिवेश त बदलेको बदलै छ नि त। हाम्रो यो सब कुरामा कुनै पनि दृष्टिकोण छैन।
दृष्टिकोण छैन। एउटा दलले अर्को दललाई हेर्ने कसरी भन्ने त दृष्टिकोण छैन, यति पर कसरी हुन्छ र डाक्टर साहब? यी भित्रै कुरा गर्दाखेरि पनि अब नयाँले पुराना दलहरूलाई चाहिँ गाली गरिरहेको स्थिति छ, तर समस्या त पुरानो नेतृत्वमा समस्या हो नि। तर सिङ्गो दल नै खराब भन्ने हिसाबले, दल नै गलत भन्ने हिसाबले गाली गरिरहेको स्थिति छ। भनेपछि त हिजोका दलले जे प्राप्ति गरेका छन्, जे आन्दोलन गरे, जे स्वतन्त्रता ल्याए, उनीहरूले गरेको त्यो आन्दोलन, त्यो त्याग र त्यो परिवर्तन नै गलत भन्ने अर्थ लाग्ने स्थिति आउँदैन र दल गलत भन्न थालियो भने
होइन, दल गलत सही भन्दा पनि दल मुठीमा लिएर त एउटा नेतै हिँड्यो नि त। शेरबहादुरले आफ्नो सुवासिनीलाई के औचित्य र के आधारमा त्यो ठाउँमा पुर्याएको होला ल भन्नु त?
त्यसलाई शेरबहादुर गलत भन्न सकियो होला, तर काङ्ग्रेस गलत भनेर त्यसको परिभाषा निकालियो भने
प्रश्न उठाएन नि त। जस्तो भर्खर एमालेको अघि मैले भने नि ओलीलाई गाली गर्न अब बन्द गर्नुपर्छ, त्यो एमाले जनको कुरा हो। प्रक्रियाहरू हुन्छन् नेतृत्वमा जाने, त्यहाँ चाहिँ वैचारिकको आधारमा चाहिँ उसलाई आलोचना प्रत्यालोचना गरिन्छ र उसको वैचारिक लाइन जुन हुन्छ त्यो वैचारिक लाइन चाहिँ ऊ नेता हुँदासम्म उसको चाहिँ कमान्डमा चलेको हुन्छ भन्ने चाहिँ राजनीतिको बुझाइ हुन्छ, राजनीतिक अनुशासन चाहिँ त्यो हुन्छ। अब यो जुन शेरबहादुरको कुरा गरेँ, अरू बहादुरहरूको पनि कुरा छ। प्रचण्डले छोरी अगाडि बढाएको छन्, बुहारी अगाडि बढाएको छन्, अर्की बुहारी पनि हिजोबाट त अगाडि बढायो भन्ने कुरा सुन्यो। अब कमिटीमा यो छलफलमा राखेको होला, तपाईँ जहीँ पनि छोरी बुहारी मात्रै किन भनिदिनु पऱ्यो नि त अर्काले,
भन्दैन त्यो त, त्यो भन्ने ठाउँ त्यो कसैको साहस छैन। त्यो
भनेपछि प्रक्रियाबाट आयो त्यो। अब
प्रचण्डले गर्ने त्यही हो, अरूले भन्ने अवस्था छैन। जसले भन्छ त्यो सुदन किराँती भइहाल्छ।
त्यसो भएको हुनाले अब यो चाहिँ एउटा नेताले गरेको होला, तर त्यो त अमुक दलको नेता हो नि त, त्यो दलको शक्तिको आधारमा ऊ नेता भइराखेको हो नि त। होइन भने त सीपी मैनाली नेता छैनन् नि त, किनभने दलमा उनको वर्चस्व रहेन, उनी पाखा लागे सकिए।
होइन, मैले यो गलत भन्ने कुराले अहिलेका प्राप्ति नै गलत भन्नेतिर जान्छ कि परिस्थिति भन्ने कुरालाई मैले जोडेर यो जिज्ञासा राखेको डाक्टर साहब।
त्यस्तो कसैले भनेकै छैन। तर अघि पनि हामीले भन्यौँ त्याग बलिदानबाट आजको परिस्थिति आयो, तर समयले के सिद्ध गर्यो भने यो त्याग बलिदान उनीहरूका लागि थियो, देश जनताका लागि थिएन। र उनीहरूले एउटा अपव्याख्याको भ्रम के खडा गरिदियो भनेदेखि लोकतन्त्र ल्याइदिनुपर्छ, जम्मै त्यसले नै ओढी ओछ्याई सबै कुरा त्यसले नै समाधान दिन्छ भन्ने एउटा भ्रमजाल खडा गरिदिएर आफ्नो वीरता चलाए। यही हो भएको त।
यसलाई चिर्न सक्नु पर्थ्यो र त्यहाँभित्रको सचेत पङ्क्ति, प्रतिबद्ध पङ्क्तिले के गरेको तपाईँहरूले यस्तो? यही चिजको लागि हामीले त्याग बलिदान गरेका। जस्तो अहिले जेएनजीको कुरा त 78-78 जना मान्छेको ज्यान गएको छ, 1700 घाइते छन् भन्ने छ। निकोलस भूषाल चाहिँ त्यहाँ लडिरहेछन्, त्यो जेएनजीकै नाममा उनी त्यो गरिरहेछन्
उनको त स्वास्थ्य बिग्रिसक्यो हिजोदेखि भन्ने कुरा आइरहेछ।
भन्ने कुरा आइरहेछ। भनेपछि त्यो के ठट्टा हो त्यसो भने? के हो त त्यो? गोविन्दै केसीले हिजो यो गरे, यो हेर्दाखेरि त ठट्टा हो कि भन्ने पनि हुन्छ। अब दुर्गा प्रसाईको भनाइ के छ भने नेपालको मेडिकल एजुकेसन बर्बाद गर्नको लागि उभ्याइएको प्रायोजित पात्र हो दुर्गा के अरे यो गोविन्द केसी चाहिँ भन्छन्। अब हो कि होइन त? हाम्रो मेडिकल पोलिसी के हो त?
त्यो तथ्यले हो भन्ने पुष्टि गरौँ। अहिले आएर दुर्गाले जे भने त्यो तथ्यले हो भन्ने पुष्टि गरौँ, किन उनी पनि सेलाए नि। उनका माग सम्बोधन गर्न अघि बढेका राजनीतिक दलहरूले घर घरमा कुटाइ पाए।
हो यसपछि चाहिँ अब दुर्गा के अरे गोविन्द केसी एउटा व्यक्ति होलान्, तर यो चाहिँ एउटा योजनाबद्ध। दुर्गा प्रसाईको भनाइ चाहिँ सबै यो अहिले जो जति पनि सत्ता संरचनामा छन् सबै एउटै ग्याङ हो र योजनाबद्ध हो भन्छन् उनले। अब होइन होला, तर उनको क्लेम त्यो छ। उनले भन्ने अस्तिको दिन भनेको थिए कुलमानी आउँछन् भनिरहेको थिए, आइसके। अब त्यो चाहिँ पर्खेर हेर्नुपर्छ। बाबुराम, गगन थापा, विश्वप्रकाश जम्मै। अब हाम्रो त्यो उसको नै कुरा गरौँ न, त्यो सुमना श्रेष्ठकै कुरा गरौँ न। अब जुन उनको छ नि यस्तो आवागमन, त आश्चर्यको छैन, किन गरे होला त त्यस्तो? त्यो हेर्दाखेरि आश्चर्य लाग्छ। अलिकति अघि विवेकको कुरा गऱ्यौँ हामीले, नैतिकताको कुरा गऱ्यौँ। जुन पार्टीले आफूलाई पहिचान दियो, एमपी बनायो, मिनिस्टर बनायो, त्योप्रति अलिकति लोयल्टी भरपर्दो कारण भयो भने हुन्छ भने त्यस्तो कुरा। तर त्यसरी त नेपाली राजनीतिज्ञहरूले सोचिराखेको त पाइँदैन। यही छ हाम्रो यहाँको अहिलेको कटु यथार्थ चाहिँ त्यस्तै नै छ।
के अपिल गर्न चाहनुहुन्छ डाक्टर साहब? यो समग्र जे चित्र छ यसमा अब सर्वसाधारण नागरिक त एक खालको दूरदराजमा, हिजो मैले एकजना दुर्गम क्षेत्रका मान्छेलाई भेटेको थिएँ, के छ स्थिति दलहरूको भनेर उनलाई सोद्धाखेरि यो जेनजी आन्दोलनपछि कोही पनि म यो दलको हो भनेर गतिविधि गर्ने, सार्वजनिक रूपमा हिँड्ने त्यो खालको आत्मविश्वास अहिले गाउँमा छैन। सबै मान्छेहरू एक खालको त्रासमा छन्, डर छ मान्छेहरूलाई गाउँमा भनेर भन्दै थियो उनी। दूरदराजमा यस्तो स्थिति छ। अब एकजना मान्छेले भने भनेर त्यसलाई प्रतिनिधिमूलक बनाउन खोजेँ मैले, त्यो कति सत्य हो। तर जेनजी आन्दोलनपछि पुराना राजनीतिक दलका कार्यकर्ताहरूलाई गाउँमा डर छ भनिरहेका छन्। अब यो स्थिति छ समुदायमा। डाक्टर साहब के अपिल गर्न चाहनुहुन्छ यो परिवेश?
अब एमालेका पनि त 22-25 सय कार्यकर्ताहरू गाउँघरबाटै आएका होलान् नि त। त्यो कुरा त्यहाँ किन भन्न नसकेको त? पछिल्लो फेनोमेना त त्यही हो। अब अनि के बनायो त त्यो एमाले?
तिनी एमालेकै मान्छे हुन्, मलाई त्यसो भन्ने मान्छे।
त्यस्तो पनि एमाले हुन्छ? भर्खरै केपी ओलीको कारणले यो स्थिति आएको होइन।
पार्टीका साथीहरूले गल्ती गरे प्रतिनिधिले, वास्तवमा स्थिति यो छ भन्थे उनी।
बा ईश्वर पोखरेलको हो कि हो, के भन्न सकिन्छ र? तर चाहिँ एमालेको मञ्चमा जे निर्णय भयो उनीहरूलाई यो भन्ने अधिकार अब छैन। अब काङ्ग्रेसले के गर्छ पर्खेर हेर्नुपर्छ। ऊ महाधिवेशन गरिरहेको छैन। माओवादीको के हो? यदि त्यो स्थिति, उषा किरणले त पहिल्यै भनेको छ त, हाम्रो घर जलाउन लगायो, हामी असुरक्षा भयो, हामी ठाउँ ठाउँ चाहिँ लखेट्यौँ, कुट्यौँ पिट्यौँ, नेतृत्वले नै उसले नै भन्नु पर्दैन, उषा किरणले भनेको छ नि त। तर एमाले जनहरूले त्यही कुरालाई पारित गरे। अब हामी यसमा के गर्न सक्छौँ? जे हुन्छ हुन्छ, त्यहीको विकल्प भएन।
डाक्टर साहबले भन्नु चाहिँ के छ सर्वसाधारण आम जनतालाई, दर्शक श्रोतालाई?
अब भन्दाखेरि त हामी यो कुरालाई गहिरोसँग बुझ्ने कोसिस गरौँ न। नेताहरूले के भन्थे, के भयो, हामीले मत हाल्यौँ, कसरी हाल्यौँ, किन हाल्यौँ, स्वार्थले हाल्यौँ कि आदर्शले हाल्यौँ कि आस्थाले हाल्यौँ कि जातपातको आधारमा हाल्यौँ कि खान्ते पिन्तेबाट हाल्यौँ कि के गर्यौँ त हामीले? आखिरी यिनीहरूले त भनिरहेछन् जस्ता तिमीहरू त्यस्तै हामीहरू हौँ भनिरहेछन्, अरूले पनि भनिरहेछन् तिमीहरूले नै जिताएर यिनीहरू यस्ता भएका हुन् भनेर। समानुपातिकको सूची हेर्दाखेरि त्यहाँ मूल्याङ्कनको कुनै विधि हामीले कति भन्यौँ, यो नगर, यो नगर, आलो पालो गर, मूल्याङ्कन गर। काँसी अधिकारीले पनि आफू रिटायर हुने अघिल्लो दिनै एकचोटि भएकालाई नदोहोऱ्याउ भन्दा भन्दै पनि दोहोऱ्याएको मात्रै छ त्यहाँ। र सबैभन्दा बढी एमाले नै त्यो गरेको छ। अब हामी के भनौँ यसमा? हामी हार्यौँ, हामी थाकिसक्यौँ, तिमीहरूको कल्याण होस्, तिमीहरू मन्त्री हुनु, प्रधानमन्त्री हुनु, छोरीलाई बनाउनु, बुहारीलाई बनाउनु, स्वास्नीलाई बनाउनु, तथास्तु। मेरो त यही छ भन्नु।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।